हुन्छ, परमेश्वरलाई धन्यवाद होस् र आज को आराधना सेवामा सहभागी हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मलाई फेसबुक लाइभमा हेरिरहनुहुने सम्पूर्ण प्रभुका प्रियजनहरूलाई प्रभु येशू मसीहको पवित्र नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। र अहिलेसम्म पनि हामीले मण्डली भवनमा सङ्गति गर्ने अनुमति हामीले प्राप्त गरिसकेका छैनौँ र निकट भविष्यमा नै परमेश्वरले हामीलाई मण्डली भवनमा गएर सेवा गर्ने समय अवश्य नै दिनुहुनेछ। परमेश्वरलाई धन्यवाद होस्। आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्र प्रेरितको पुस्तक 4 अध्यायको 23 देखि लिएर 31 सम्म हामी पाठ गर्नेछौँ। प्रेरितको पुस्तक आजको मूल पाठ 4 को 23 देखि लिएर 31 सम्म हामी हेर्नेछौँ। म पाठ गर्नेछु। यहाँ शीर्षक छ विश्वासीहरूको प्रार्थना। छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरू कहाँ आए र मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुराहरू उनीहरूलाई बताइदिए। जब तिनीहरूले यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्नो स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनुभयो, जसले पवित्र आत्माद्वारा आफ्ना सेवक हाम्रा पुर्खा दाउदका मुखबाट भन्नुभयो, अन्य जातिहरू किन झोकिए र मानिसहरूले व्यर्थका कुराहरू किन कल्पना गरे? परमप्रभुको विरुद्धमा र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भए र शासकहरू एकसाथ भेला भए। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजना अन्य जाति र इजरायलीहरूसँग यसै सहरमा भेला भएका थिए। त्यही गर्नलाई जे तपाईँको बाहुलीबाट र तपाईँको योजना अनुसार अघिबाटै ठहराइएको थियो। अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पूरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनुहुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू हुन्। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यहोवा परमेश्वर, सारा ब्रह्माण्डका मालिक, सारा सृष्टिका सृष्टिकर्ता परमेश्वर, हामीलाई आफ्नै स्वरूपमा बनाउनु हुने परमेश्वर, तपाईँको चरणमा आइकन, तपाईँको पावदानमा आइकन, तपाईँको शक्तिशाली वचन जो हामीले प्रेरितको पुस्तक 4 अध्यायको 23 देखि 31 सम्म पाठ गरेका छौँ, यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस् र वचन हाम्रा हृदयका पाटीमा पवित्र आत्मा लेखिदिनुहोस्, जस अनुसार दिन व दिनको जीवनमा तपाईँको वचन अनुसार आज्ञाकारी भएर जिउनमा तपाईँ परमेश्वर पवित्र आत्मा तपाईँले मद्दत गर्नुहोस् भनिकन म प्रार्थना चाहँदछु। तपाईँको चरणमा आइकन बोल्ने सुन्ने हामी सबैलाई तपाईँको वचनद्वारा प्रशस्त आशिष मिलेको होस्। धन्यवाद भन्दछौँ। यो वचन सुन्ने र फेसबुकबाट सुन्ने र यहाँ प्रत्यक्ष सुन्ने सबैमाथि तपाईँ प्रभुको प्रशस्त आशिष रहोस्। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र परमेश्वरको वचन हामीले बाइबल धर्मशास्त्र प्रेरितको पुस्तक 4 अध्यायको 23 देखि 31 सम्म हामीले पाठ गरेका छौँ। अनि यहाँ हामीले शीर्षक हेरेका छौँ, विश्वासीहरूको प्रार्थना शीर्षक अन्तर्गत हामीले आजको वचन पाठ गरेका छौँ। अनि हामीले सुन्दै आएका छौँ। अनि प्रेरितको पुस्तक हामीले सिरियल तपाईँले योभन्दा अगाडि तपाईँले सुनिरहनु भएको छ, मेरो फेसबुक लाइभमा हेरिरहनु भएको छ र क्रमबद्ध तरिकाले आज हामी प्रेरितको पुस्तक 4 अध्यायको 23 देखि 31 सम्म हामीले मूल पाठ रहेको छ। र प्रेरितको पुस्तक चाहिँ प्रेरित पावलका घनिष्ठ मित्र लुका, जो वैद्य अनि इतिहासकार पनि थिए, र उनले प्रेरितहरूले गर्नुभएका कार्यहरू पहिलो शताब्दीमा पवित्र आत्माद्वारा शक्तिशाली रूपमा प्रेरितहरूले, प्रभुका चेलाहरूले गर्न भएको यस धरतीमा प्रभु येशू ख्रीष्टको साक्षी, प्रभु येशू ख्रीष्टको महिमा र यस धरतीमा प्रभु येशू ख्रीष्टको मण्डली स्थापनाको निम्ति गर्नुभएको कार्यहरूको विवरण यस प्रेरितको पुस्तकमा रहेको छ। र यस प्रेरितको पुस्तकलाई पवित्र आत्माको कार्य पनि भनिन्छ। र यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, यस खण्डमा चाहिँ विशेषतः विश्वासीहरूको प्रार्थना, त्यतिखेर विश्वासीहरूले गरेको प्रार्थनाद्वारा पत्रुस र यूहन्ना जो चाहिँ कस्टडीमा थिए, महासभामा थिए, उनीहरूको छुटकारा भएको बारेमा यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ। र आज हामी विश्वासीहरू, प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने सबै विश्वासीहरूले आज यो बुझ्न जरुरी छ कि हामीले किन प्रार्थना गर्ने विश्वासीहरूले र प्रार्थनाको परिणाम चाहिँ के आउँछ त भन्ने बारेमा हामी आज परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। र हामी विश्वासीले किन प्रार्थना गर्नुपर्छ र बाइबलले हामीलाई प्रार्थना गर्नको निम्ति किन भन्दछ परमेश्वरको वचनले भन्ने बारेमा आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। र प्रार्थना, हामी विश्वासीहरूले गरेको प्रार्थनाको परिणाम के रहन्छ भन्ने बारेमा आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्र प्रेरित 4:23 देखि 31 सम्म यस खण्डबाट हामी हेर्नेछौँ। पहिलो कुरो चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई प्रार्थना गर्नको निम्ति सिकाउनु भयो कि उहाँ आफैले प्रार्थना गरेर हामीलाई प्रार्थना गर मात्रै भन्नु भएन, उपवास बस मात्रै भन्नु भएन, तर स्वयं उपवास बस्नुभयो। हामीले मत्ती रचित सुसमाचार 4 अध्यायमा हेऱ्यौँ भने पाउँदछौँ कि उहाँ 40 दिन 40 रातसम्म चाहिँ उजाड स्थानमा गएर उहाँले त्यहाँनिर उपवास बसेको हामी पाउँदछौँ। अनि उहाँले गेत्समेनीको बगैँचामा अक्सर त्यहाँ जानुहुन्थ्यो अनि त्यहाँ प्रार्थना गर्नुहुन्थ्यो। उहाँले हामीलाई प्रार्थना गर मात्रै भन्नु भएन, तर प्रार्थना गरेर देखाउनु भयो। अनि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रार्थना चाहिँ परमेश्वरसँगको बातचित हो। जब हामी परमेश्वरलाई आफ्ना कुराहरू राख्दछौँ, सारा ब्रह्माण्डका मालिक, सारा सृष्टिका सृष्टिकर्ता परमेश्वरलाई हाम्रो आफ्नो कुराहरू, हाम्रा आफ्ना मनका कुराहरू, हाम्रा अन्तर्मनका कुराहरू जब हामी उहाँलाई राख्दछौँ प्रार्थनाद्वारा भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। र प्रार्थना चाहिँ परमेश्वरसँगको बातचित हो र प्रभुसँगको बातचित हो। र हामी विश्वासीले अक्सर निरन्तर पहिलो थेसलोनिकी 5 अध्यायमा त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, 17मा 18मा हामीले हेऱ्यौँ भने निरन्तर प्रार्थना गर्नको निम्ति परमेश्वरको वचनले हामीलाई अभिप्रेरित गरेको छ। प्रभु येशू ख्रीष्ट स्वयंले आज्ञा गर्नुभएको छ, किन त भन्ने बारेमा आज हामीले यहाँनिर हामी हेर्दछौँ। पहिलो कुरो चाहिँ विश्वासीहरूको प्रार्थना चाहिँ जब हृदयबाट विश्वासीहरूले प्रार्थना गर्दछ भने पहिलो कुरो चाहिँ प्रार्थनाको परिणाम चाहिँ छुटकारा है। हामीले छुटकारा प्राप्त गर्दछौँ र विभिन्न प्रकारको बन्धनहरूबाट, शरीरको बन्धन, आत्माको बन्धनबाट, पाप र अधर्मको बन्धनबाट र विभिन्न प्रकारका शारीरिक बन्धनहरूबाट छुटकारा हामीले प्राप्त गर्दछौँ। हाम्रो प्रार्थनाको परिणाम पहिलो कुरो चाहिँ छुटकारा। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ प्रेरितको पुस्तक अनि 3 अध्याय 4 अध्यायमा त्यहाँनिर हेर्नुभयो भने पाउनुहुन्छ पत्रुस र यूहन्ना चाहिँ उनीहरू नियमित मन्दिरमा जाँदथे यरूशलेममा र परमेश्वरसँग समय त्यहाँनिर बिताउँदथे, त्यहाँ प्रार्थना गर्दथे। उनीहरूले त्यहाँ गएर हरेक समयमा त्यहाँ गएर प्रशंसा गर्दथे, परमेश्वरको आराधना गर्दथे। अनि पत्रुस र यूहन्ना जब यरूशलेममा मन्दिरमा जाँदै गर्दा सुन्दर भन्ने ढोकामा एकजना 40 वर्षभन्दा बढी उमेरका व्यक्ति जो जन्मजात चाहिँ उनी कुजो थिए र मानिसले बोकेर सुन्दर ढोकामा ल्याइदिन्थे र उसको काम चाहिँ भिख माग्ने काम, भिख मागेर गुजारा गर्ने काम थियो। जब पत्रुस र यूहन्ना मन्दिरमा जाँदै थिए नियमित प्रार्थना गर्नको निम्ति, अनि त्यो भिख माग्ने त्यो कुजोले पत्रुस र यूहन्नासँग भिख माग्यो। र पत्रुस र यूहन्नाले त्यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, यसरी भन्दछ कि सुन र चाँदी मसित छैन, तर नासरतको येशूको नाममा उठ र खडा हो।
अनि त्यति नै खेर उठेर खडा भएको हामी पाउँदछौँ। त्यो 40 वर्षदेखि जन्मजात भएको कुजो पक्ष प्यारालाइसिस व्यक्ति हैन, त्यो चाहिँ उसको घोडाहरूमा लेखिएको छ। परमेश्वरको वचन हामीले 3 अध्यायमा हेऱ्यौँ भनेदेखि पाउँदछौँ 7 कि उसको चाहिँ गोली गाँठाहरूमा चाहिँ तागत भरियो र दाहिने हात पक्रेर उठाउँदाखेरि गोली गाँठामा तागत भरियो, ऊ जुरुक्क पुरुक्क उफ्रियो। अनि उफ्रेर त्यहाँनिर ऊ एकदमै नाच्दै स्तुति प्रशंसा गर्न मन्दिरमा गएको हामी पाउँदछौँ। जब त्यो देखिसकेपछि मानिसहरू सबै भेला भए, अचम्म भयो भनेर त्यहाँ ठुलो भेला भयो, त्यहाँ ठुलो भिड भयो। अनि भिड हुँदाखेरि त्यहाँनिर त्यतिखेरको सदुकीहरू, फरिसीहरू अनि मन्दिरका कप्तानहरू, पुजारीहरू सबैजना उनी रिसाए। अनि रिसाएर पत्रुस र यूहन्नालाई हामीले हेऱ्यौँ भने पाउँदछौँ त्यहाँनिर चाहिँ कस्टडीमा राखे। र कस्टडीमा राखिसकेपछि चाहिँ उनीहरूले महासभा डाक्यो, सबै महासभा डाक्यो। अनि जब यो कुरा सुने विश्वासीहरू, त्यतिखेरको लगभग 5000 जना व्यक्ति विश्वासीहरू थिए। अनि त्यो अचम्मको काम भएको थियो। 5000 जना व्यक्तिहरू उनीहरूले प्रार्थना गरे, प्रार्थना गरे अनि परमेश्वरले साँच्चै नै पत्रुस र यूहन्नालाई छुटकारा दिएको हामी पाउँदछौँ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, पहिलो कुरा जब विश्वासीले प्रार्थना गर्दछ भनेदेखि शरीर र आत्माको बन्धनहरूबाट, पाप र अधर्मको बन्धनबाट, शरीरका विभिन्न प्रकारका बन्धनहरूबाट कतिजना हामी हेर्दछौँ होइन, कतिजना जवान व्यक्तिहरू छ अनि हेर्दा एकदमै राम्रो छ अनि राम्रो कतिचोटि सङ्गति जाँदछ, तर उसलाई चाहिँ विभिन्न प्रकारको बन्धन होइन, कतिजनाले गइरहेको हुन्छ, सिगरेट खाइरहेको हुन्छ होइन, सिगरेटको बन्धनमा परेको हुन्छ, कतिजना खैनीको बन्धनमा परेको हुन्छ, कतिजना मादक पदार्थको बन्धनमा परेको हुन्छ, कतिजना जवान भाइ बहिनीहरू चाहिँ होइन अक्रिस्चियनसँग उनीहरूको अफेयर चलेको, अक्रिस्चियनहरूको प्रेमको बन्धनमा परिरहेको हुन्छ। अनि यस सबै बन्धनहरूबाट छुटकारा केवल प्रभु येशूमा छ। अनि जब हामी प्रार्थना गर्दछौँ, जब प्रार्थना हामीले गर्दछौँ, ती सबै कुराहरूबाट, ती असम्भव भन्ने कुराहरूबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। अनि त्यो छुटकारा दिने, छुटकारा प्राप्त गर्ने माध्यम चाहिँ प्रार्थना हो। प्रार्थना चाहिँ स्वर्ग र पृथ्वीको मिलन, प्रार्थनाको समय भनेको स्वर्ग र पृथ्वीको मिलन भएको समय भनेर भनिन्छ। प्रार्थना भनेको परमेश्वर, स्वर्गमा रहनुहुने परमेश्वर प्रार्थना सुन्नको निम्ति हाम्रो माझमा आउने समय हो। जब हामी प्रार्थना गर्दछौँ, परमेश्वरसँग पुकारा गर्दछौँ। अनि यहाँ हामीले हेऱ्यौँ भने त्यतिखेरका विश्वासीले प्रार्थना गरे र त्यो महासभाबाट होइन, त्यहाँ सम्पूर्ण ती विभिन्न प्रकारका मानिसहरूको चङ्गुलबाट, बन्धनबाट, कैदबाट परमेश्वरले छुटकारा दिनुभयो। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने, आत्माका बन्धनहरूबाट, शरीरको बन्धनहरूबाट जब हामी प्रार्थना गर्दछौँ, त्यो बन्धनबाट छुटकारा दिँदछ। पहिलो कुरा प्रार्थनाद्वारा छुटकारा। दोस्रो कुरा यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि हामीले 29मा हेऱ्यौँ भने पाउँदछौँ, अब हे प्रभु तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस्, सुरक्षा प्रार्थनाद्वारा होइन। यहाँ असल काम गरेको थियो पत्रुस र यूहन्नाले। 40 वर्षदेखि कुजो, जन्मजात कुजो व्यक्तिलाई परमेश्वरको नाउँमा प्रार्थनाद्वारा निको पारियो। त्यो त खुसीको कुरो हुनुपर्ने, तर दुःख लाग्दो कुरो त्यहाँनिर चाहिँ उनीहरूलाई पक्रेको कुरा, उनीहरूलाई पक्राउ गरेको कुरा। अनि यहाँ हामीले हेऱ्यौँ भने येशूको नाउँमा नबोल तिमीहरू, सुसमाचार नसुना, येशूको नाउँमा गवाही नदे भनेर धम्काएको कुराहरू, दुःख दिएको कुराहरू हामी पाउँदछौँ। कतिचोटि हामी त्यस्तै, यतिखेर हाम्रो देशमा यस्तै भएछ, हामीले सारा मानिसहरूको निम्ति हामी प्रार्थना गरिरहेका छौँ, देशको निम्ति प्रार्थना गरेका छौँ, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू, ब्युरोक्राट्स, जनप्रतिनिधिहरूको निम्ति यो देशमा साँचो हृदयले उनीहरूको लागि प्रार्थना गर्ने व्यक्ति नै क्रिस्चियन हो। तर क्रिस्चियनहरूलाई नै सताउने कामहरू गरिरहेको हामी देख्दछौँ। तर परमेश्वरमा जब हामी प्रार्थना गर्दछौँ, सुरक्षा माथिबाट आउँदछ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, ए धम्कीमाथि नजर गर्नुहोस्। र यहाँ हामीले हेऱ्यौँ भने ती सबै धाक, ती सबै धम्कीहरूबाट, ती सबै प्रकारको मानसिक यातनाहरूबाट, हैन, ती सबै कुराको एकदमै थ्रेटबाट परमेश्वरले सुरक्षा दिनुभयो। अनि त्यो चाहिँ प्रार्थनाद्वारा। दोस्रो कुरा सुरक्षा कुराहरू हामी हाम्रो जीवनमा कतिचोटि, हैन, विभिन्न प्रकारको अप्ठ्यारोहरू, हैन, अन्धकारमय घाँटीबाट गुज्रिनु पर्ने, भजन रचयिताले भन्दछ, अन्धकारमय घाँटीबाट गुज्रे तापनि तपाईँ मेरो रक्षक, तपाईँ मेरो ढाल, चट्टान र किल्ला हुनुहुन्छ। अनि साँच्चै जब हामी प्रार्थना गर्दछौँ, हाम्रो ढाल र हाम्रो चट्टान, हाम्रो रक्षक भएर प्रभु येशू उभिनुहुँदछ अनि उहाँले हामीलाई सुरक्षा प्रदान गर्नुहुन्छ। दोस्रो कुरा हामीले हेऱ्यौँ भने प्रार्थनाद्वारा सुरक्षा कुराहरू तपाईँले पुरानो नियममा थुप्रै ठाउँहरूमा पाउनुहुन्छ। परमेश्वरले साँच्चै नै इजरायलीहरूलाई कसरी सुरक्षा दिनुभयो, मिश्रको त्यत्रो सेनाहरूबाट सुरक्षा प्रदान गर्नुभयो। अनि त्यसरी नै तपाईँ र मलाई जब हामी प्रार्थना गर्दछौँ, प्रार्थनाद्वारा हामीले सुरक्षाको अनुभूति हामीले गर्न सक्दछौँ। सुरक्षा चाहिँ परमेश्वरले हामीलाई दिनुहुँदछ। दोस्रो कुरा हामीले हेऱ्यौँ भने, तेस्रो हामीले हेऱ्यौँ भने यहाँ पाउँदछौँ, तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। तेस्रो कुरा, जब हामी प्रार्थना गर्दछौँ हामीलाई परमेश्वरले साहस दिनुहुन्छ। परमेश्वरको सुसमाचार सुनाउन, परमेश्वरको बारेमा बताउन, मानिसहरूलाई साक्षी दिनको निम्ति उहाँले हामीलाई साहस दिनुहुन्छ। जब हामी प्रार्थना गर्दछौँ, प्रार्थना गर्दछौँ, प्रार्थना गर्दछौँ, प्रार्थनाले हामीलाई साहस प्रदान गर्दछ। कतिचोटि हामी धकाउँछौँ, हैन, कतिचोटि हामी डराउँछौँ, तर जब हामी प्रार्थना गर्दछौँ, परमेश्वरसँग माग्दछौँ, परमेश्वरसँग समय बिताउँदछौँ, अनि उहाँले नै हामीलाई साहस दिनुहुन्छ। अनि यो पत्रुस र यूहन्ना जो माछा मार्ने माझी थिए, हैन, त्यत्रो कप्तानको अगाडि, राजाको अगाडि, हैन, यहाँ हामीले हेऱ्यौँ भनेदेखि हेरोदको अगाडि अनि पुजारीहरूको अगाडि, जो चाहिँ उनीहरूको आफ्नो वंश पुर्खादेखि चाहिँ उनीहरूले पुजारीपन गर्दै आएका धर्मशास्त्रका पोख्त व्यक्तिहरूको बीचमा येशू ख्रीष्टको गवाही दिन, साक्षी दिनको निम्ति त्यो साहस चाहिँ परमेश्वरले प्रार्थनाद्वारा दिनुभयो। आज तपाईँ र मलाई पनि त्यो साहस परमेश्वरले दिनुहुन्छ। आज कतिजनाले साहस गुमाएको हुनाले, प्रार्थना नगरेको हुनाले साहस गुमाउँदछ। साहस गुमाएको हुनाले आज धेरैजनाले, आज धेरै भाइ बहिनीले, आज धेरै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जीवन चाहिँ क्विट गरेको अर्थात् सुसाइड गरेको हामी सुन्दछौँ, हेर्दछौँ। तर हामीले याद गर्नुपर्ने कुरा, जब हामी प्रार्थना गर्दछौँ हामीलाई साहस आउँदछ। परमेश्वरले साहस दिनुहुन्छ, जिउनको निम्ति साहस दिनुहुन्छ, समस्यासँग लड्नको निम्ति साहस दिनुहुन्छ, परमेश्वरको वचन बोल्नको निम्ति हामीलाई साहस दिनुहुन्छ। त्यो साहस चाहिँ प्रार्थनाद्वारा आउँदछ। अनि तेस्रो कुरा यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। चौथो कुरा यहाँ 30 हामीले हेऱ्यौँ भने, र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कर्महरू हुन्, हैन। निको परमेश्वरले निको पार्नुहुन्छ। यहाँनिर हामीले हेऱ्यौँ 40 वर्षदेखि, हैन, जन्मिँदै कुजो जन्मिएको व्यक्तिलाई पत्रुस र यूहन्नाले नाजरतको येशूको नाउँमा उठ खडा हो भनेर दाहिने हात पक्रेर उठाउँदा ऊ जुरुक्कै उठ्यो। उसले चङ्गाई पायो, उसको गोलीगाँठहरूमा तागत भरियो, हैन। उनीहरू साहस गुमाइसकेका थियो। अब मेरो जिन्दगी नै यस्तै नै हो, अरूले मलाई सहारा दिनुपर्छ, अरूले मलाई बोकेर ल्याउनुपर्छ, अब मेरो मागेरै खाने हो जिन्दगी यति नै जान्छ भने उसले त्यो सोचिरहेको थियो। त्यही अनुसार उसले पत्रुस र यूहन्नालाई मागेको थियो कि हैन, परमेश्वरको नाउँमा मलाई केही दिनुहोस्, रुपियाँ पैसा। र पत्रुसले यूहन्नाले भन्दछ कि सुन चाँदी मसित छैन, तर नासरतको येशूको नाउँमा उठ खडा हो। दाहिने हात उठाएर चुरुक्कै उठाएपछि उसको गोलीगाँठामा तागत भरियो। प्रार्थनाद्वारा परमेश्वरले चङ्गाई दिनुहुन्छ। आज धेरै मानिसहरूलाई आत्माको र शरीरको चङ्गाईको आवश्यकता छ। नाजरतको येशूको नाउँमा उहाँले चङ्गाई दिनुहुन्छ। तपाईँले चेलाहरू, यही माझी, यही अनपढ चेलाहरूद्वारा परमेश्वरले धरतीमा अचम्मको काम गर्नुभयो, हैन। मरेका मानिसहरू चाहिँ लाई जीवित पार्यो, हैन। अन्धालाई दृष्टि, लङ्गडालाई खुट्टा, हैन। हामीले हेऱ्यौँ भने पाउँदछौँ विभिन्न प्रकारका दुष्ट आत्मा, भूतात्मा लागेकाहरूलाई ती सबै बन्धनबाट छुटकारा दिने काम प्रभुले आफ्नो दासहरूद्वारा चेलाहरूद्वारा दिनुभयो। आज तपाईँ र मैले पनि त्यो काम गर्न सक्दछौँ। नाजरतको येशूको नाममा जब हामी प्रार्थना गर्दछौँ, परमेश्वरले अद्भुत रीतिले उहाँले चङ्गाई दिनुहुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, त्यही व्यक्ति चङ्गाई पायो। अनि त्योभन्दा अगाडि 3000 जनाले बप्तिस्मा लिए। त्यो देखेर अरू 2000 मानिसहरू उनीहरू चाहिँ नि विश्वास गरे। अनि यहाँ प्रेरित 4:4 हेर्नु भने, तर वचन सुन्नेहरू मध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 भयो है। यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि अन्तराल एक दिन, 2 दिन, 3 दिनको अन्तरालमा परमेश्वरले 5000 मानिसलाई, होइन, 5000 मानिसकोले येशू ख्रीष्टलाई विश्वास गर्यो। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, परमेश्वरले जब हामी प्रार्थना गर्दछौँ, चौथो कुरा, परमेश्वरले निको पार्नुहुन्छ। आज धेरै बिमारीहरू, तपाईँ हरेस नखानुहोस्, परमेश्वरमा प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु मेरो यो रोग छ, तपाईँले मलाई चङ्गाई दिनुहोस्। नाजरतको यीशुको नाउँमा चङ्गाईको घोषणा म गर्दछु यतिखेर, चङ्गाईको घोषणा म गर्दछु यतिखेर। जतिजना तपाईँहरूले सुनिरहनु भएको छ, यहाँ हुनुहुन्छ, तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु मेरो यो रोग छ, परमेश्वर चङ्गाई दिनुहुन्छ, किनकि उहाँ चङ्गाईदाता हुनुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुने चङ्गाईदाता। चौथो कुरो र पाँचौँ कुरो यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कर्म, होइन, अद्भुत रीतिले परमेश्वरले हामीद्वारा अद्भुत रीतिले उहाँले काम गर्नुहुन्छ। हाम्रो प्रार्थना खेर जाँदैन, हाम्रो प्रार्थनाले अचम्मको काम, होइन, अचम्मको कामहरू हुँदछ। तपाईँ र हामीले याद गर्नुपर्छ। हाम्रो जीवनमा पनि तपाईँले नसोचेका कुराहरू, तपाईँको दिमागमा दिलमा नभएका कुराहरू, त्यो अचम्मको काम परमेश्वरले गर्नुहुन्छ। लगभग आजभन्दा 15 वर्ष अगाडि म र कमला हामी माथि भोजपुरको दुङमाना भन्ने ठाउँमा त्यतिखेर हाम्रो शाखा मण्डली थियो। अनि धेरै जाँदा त्यो चतराको 12 क्षेत्रको अक्कडो भिरबाट जानुपर्ने, किनभने बाटो अहिलेको जस्तो गाउँ गाउँमा बाटो पुगेको थिएन। लगभग 15 देखि 16 वर्ष अगाडि कुरा हो। अनि त्यहाँनिर सम्मेलन राख्न भएको थियो। अनि मेरो विचारमा यो फागुन चैतको समय हुनुपर्छ वा जे होस् एकदम गर्मीको समय थियो र त्यो समयमा उहाँले सम्मेलन राख्नु भएको थियो। अनि हामी श्रीमान श्रीमती, म मेरो मिसेज, हामी दुईजना हामी गएको थियौँ, बोलाएका थियौँ। अनि हामी त्यो समय चाहिँ हामी दुईजना मात्रै थियौँ र हामी गयौँ। अनि सम्मेलन सकियो। अनि सम्मेलनमा सकिएर हामी तल झऱ्यौँ। अनि तल झर्दै गर्दाखेरि चाहिँ जब हामी त्रिवेणी भन्ने ठाउँमा आयौँ, अनि त्यो त्रिवेणी भन्ने ठाउँ चाहिँ तीनवटा नदीको सङ्गम भएको हुनाले त्यसलाई चाहिँ त्रिवेणी भनेर भन्छ। अनि त्यो त्रिवेणीको त्यतिखेर चाहिँ ठुलो यो पहिरो गएको हुनाले त्यो बाटो एकदम बिग्रेको थियो। अनि नदीको किनार किनार जानुपर्ने, अनि अचम्म गर्मी, घाम लागेको टन्टलापुर। अनि लगभग मेरो विचारमा 12-1 बजेको थियो होला। तर परमेश्वरलाई धन्यवाद होस्। र त्यतिखेर त्यस्तो गर्मीमा एकदम गर्मी भयो, म एकदम पसिनै पसिना भएँ। अनि मेरो ओठहरू पनि सुक्यो, अनि एकदम खुट्टाहरू लाग्नै छोड्यो। अनि त्यहाँ एउटा त्यतिखेर एउटा यो धनकुटे बिस्कुट भन्ने त्यो गाउँमा एउटा फ्याक्ट्री थियो, नामी फ्याक्ट्री। त्यो चाहिँ धनकुटे बिस्कुट नरिवलहरू हालेर त्यो गाउँमा बिस्कुट बनाउँथ्यो। अनि त्यसको अगाडिपट्टि त्रिवेणीमा अगाडिपट्टि चाहिँ एउटा बाँसको झ्याङ थियो। अनि बाँसको झ्याङ को छेउमा चाहिँ ठुलो ढुङ्गा थियो। अनि म एकदमै हिँड्न सकिनँ। अनि एकदम पसिना भयो, मेरो विचारमा त्यतिखेर पसिना धेरै गएर हुनसक्छ, धेरै गर्मीले एकदम धपेडी भयो। अनि मैले मेरो मिसेसलाई भने, एकदम धपेडी भयो, एकदम गर्मी भयो, पसिनै पसिना, एकछिन बसौँ। अनि हामी ढुङ्गामा बस्यौँ। अनि ढुङ्गामा बस्यौँ, ऊ चाहिँ त्यहाँ बिस्कुट लिनको निम्ति गयो, त्यहाँ किन्नको निम्ति गयो, त्यहाँ अगाडिपट्टि थियो। अनि म त्यतिखेर त्यहाँ बसेर मैले प्रार्थना गरेँ, हे प्रभु, म अब हिँड्न सक्ने अवस्थामा छुइनँ, होइन, लगभग त्यो बाटो हामीलाई 4 घन्टाको बाटो, 3 घन्टाको बाटो लाग्थ्यो। अनि एकदमै अक्कडो भिडै भिड। तपाईँहरूले कतिजना भोजपुर जाँदा त्यो बाटो हिँड्नुभएको होला। त्यो चाहिँ 3 फिटको मात्रै कुनै कुनै ठाउँमा छ, अनि माथि भिड छ, अनि माथि कहिलेकाहीँ बाँदरहरूले चाहिँ ढुङ्गाहरू लडाउँछ, अनि त्यतिखेर कुद्नु पर्ने बाटो, त्यस्तो बाटो, अप्ठ्यारो बाटो। तलपट्टि एकदमै सप्तकोशी अनि ठुलो नदी छ, अनि माथि भिड छ, अनि त्यो भिड कपेर बनाएको बाटो। अनि बिस्कुट लिनु गयो, मैले प्रार्थना गरेँ अनि प्रभुलाई भने, प्रभु म अब हिँड्न सक्दिनँ, मेरो चाहिँ एकदम लखतरान भएँ, म एकदम धपेडी भयो, म कसरी अब यो झन् अझ झन् घाममा त्यो बालुवा ढुङ्गा तातेर एकदम हपप भएछ। अनि मैले प्रार्थना गरेँ, प्रार्थना गरेँ, अनि मेरो मिसेसले बिस्कुट लिएर आयो, अनि फेरि हामी प्रार्थना गरेर अनि खायौँ, एकछिन बस्यौँ। बस्दै जाँदाखेरि मेरो विचारमा 15 मिनट जति त्यो समय भएको थियो होला, त्यस्तो घाम लागेकोमा परबाट बादलको टुक्रा आयो होइन, बादल बिस्तारो बादल आयो, अनि म छक्क पऱ्यो। अनि बादल आयो, शीतल भयो, बादल झ्याप्प माथिबाट भयो, घाम चाहिँ नि बादलले छेक्यो, एकछिनमा त धरररर पानी पऱ्यो है। सबैजना त्यहाँ त्यो बाटो हिँड्नेहरू, भरियाहरू, उनीहरू भित्र भाग्यो होइन। अनि कतिजना चाहिँ कस्तो खालको पानी परेको यस्तो चाहिँ नि यो साल स्यालको बिहे जस्तो पानी, यो त एकदम चाहिँ नि घाम लागिरहेको थियो, कसरी पानी पर्यो भने। अनि हामी पनि भित्र घरभित्र मेरो विचारमा 10 मिनट जति पानी धेरै पर्यो, हर्र पर्यो। अनि पानी परिसकेपछि चाहिँ ठ्याक्कै पानी रोकेर हावा लाग्यो है, हावा सरर लाग्यो, अनि माथि बादल छँदैछ। अनि मैले मिसेसलाई भने, परमेश्वरलाई धन्यवाद होस्, अब हामी हिँडौँ जाउँ र यो बाटो तय गरौँ, यो अक्कडोको बाटो चाहिँ हामी तय गरेर 12 क्षेत्र हामी पुग्न पर्छ। अनि हामी बाटोमा, त्यो बाटोमा हामी हिँडेर पुग्यौँ। अनि बादल एकदम शीतल, हावा लागिरहेको शीतल, अनि त्यो अक्कडोको भिरै भिड जाँदाखेरि साँच्चै नै परमेश्वर एउटा अचम्मको अद्भुत काम गर्नुहुने, हाम्रो प्रार्थना तुरुन्तै सुन्नुहुने। कतिचोटि हाम्रो जीवनमा हामी प्रार्थना गर्छौँ परमेश्वरमा, परमेश्वरको जनहरूलाई परेको आवश्यकता होइन, घटी कमीहरू, त्यो समस्याहरूमाथि हाम्रो परमेश्वर टुलु टुलु हेरेर बस्ने परमेश्वर हुनुहुन्न। तपाईँ र मलाई टिठाउनुहुने परमेश्वर, तपाईँ र मेरो प्रार्थना सुन्नुहुने परमेश्वर। तपाईँ यतिखेर पनि समस्यामा हुनुहुन्छ, तपाईँ यतिखेर पनि विभिन्न प्रकारको तनावमा, विभिन्न प्रकारका अभावमा हुनुहुन्छ भने पनि परमेश्वरसँग प्रार्थना गर्नुहोस्। परमेश्वर, हाम्रो परमेश्वर तपाईँ र मलाई अद्भुत रीतिले, अचम्म रीतिले परमेश्वरले काम गर्नुहुन्छ। अनि म त्यो डिले डिल जाँदा मेरो आँखाभरि आँसु आयो। परमेश्वर कति भलो हुनुहुन्छ, हाम्रो प्रार्थना सुन्नुभयो होइन, अचम्म होइन। त्यो टन्टलापुर घाम लागेको थियो, वर्षायाम पनि होइन होइन, त्यो हिउँदको समय घाम एक किसिमले त्यो टन्टलापुर लागेको, गर्मीको समय, त्यो समयमा परमेश्वरले कहाँबाट त्यो बादल आयो, कहाँबाट पानी पर्यो, कहाँबाट फेरि शीतल आयो। अनि हामी लगभग 2 घन्टा तय गरिसकेपछि पर गएपछि अनि मात्रै घाम आयो। अनि हामी 12 क्षेत्र 3 घन्टामा पुगेर अनि घर आयौँ। अनि म त्यो बाटो यात्राभरि परमेश्वरलाई मैले धन्यवाद दिँदै रहेँ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले इजरायलीहरूको जीवनमा हेर्नुहोस् त, लाल समुद्रलाई 2 फ्याक बनाइदिनु भयो, यर्दन नदीलाई 2 फ्याक बनाइदिनु भयो होइन। भोकायो, परमेश्वरले मन्न दिनुभयो, मासु खानु मन लाग्यो बटाइदिनु भयो। हेर्नुहोस् त, एलियाको जीवनमा एलियालाई त्यो के अरे खोल्सामा लुकेर बसेको अवस्थामा कागहरू खटाइदिनु भयो होइन। एलियाको निम्ति चाहिँ वेटर चाहिँ को भयो? काग भयो। त्यहाँ ठिक समयमा खाना ल्याइदिन्थ्यो कागहरूले। परमेश्वर अद्भुत रीतिले आश्चर्य काम गर्नुहुने परमेश्वर। यतिखेर लगभग 8 महिना होइन, झन्डै 5 महिना त हामी लकडाउनमै थियौँ। तर परमेश्वरले त्यो लकडाउन अवस्थामा परमेश्वर हामीसँग रहनुभयो। परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो। लकडाउनमा कुनै अभाव, कुनै घटी कमीहरू परमेश्वरले दिनु भएन, किनकि उहाँ चाहिँ हाम्रो प्रार्थना सुन्नुहुने र आश्चर्य क्रम अद्भुत रीतिले चिन्ह गर्नुहुने हाम्रो जीवनमा परमेश्वर हुनुहुन्छ। त्यसकारण प्रार्थना जब हामी गर्छौँ, विश्वासीहरूको हृदयको पुकारा परमेश्वरले सुन्नुहुन्छ। पहिलो कुरो छुटकारा दिनुहुन्छ, दोस्रो कुरो सुरक्षा दिनुहुन्छ, तेस्रो कुरो साहस दिनुहुन्छ, चौथो कुरो चङ्गाई दिनुहुन्छ, पाँचौँ कुरो हाम्रो जीवनमा र हाम्रो जीवनद्वारा मानिसहरूको जीवनमा उहाँले आश्चर्य कर्म, अद्भुत काम गर्नुहुन्छ। त्यसकारण तपाईँ र म सदैव परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ। जब हामी प्रार्थना गर्छौँ, प्रार्थनाको परिणाम आउँछ। प्रार्थनाले हाम्रो जीवनमा आशिष ल्याउँदछ। र यदि तपाईँले तपाईँको आफ्नो जीवनमा प्रार्थनामा समय बिताउनु भएको छैन भने तपाईँले आजदेखि नै परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वरसँग समय बिताउनुहोस्। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। तपाईँद्वारा, मद्वारा देशमा आशिष ल्याउनुहुन्छ र परमेश्वरलाई नै महिमा होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको शरणमा आउँदछौँ। आज तपाईँको शक्तिशाली वचन हामीले सुनेका छौँ प्रार्थनाद्वारा। प्रभु, आज हामीले प्रेरितको पुस्तक 4 अध्यायको 23देखि 31सम्म हेरेका छौँ। पाँचवटा कुरा प्रभु आज हामीले हेरेका छौँ। प्रार्थनाद्वारा छुटकाराका कुराहरू, प्रार्थनाद्वारा सुरक्षाका कुराहरू, प्रार्थनाद्वारा साहस प्राप्त गर्ने कुराहरू, प्रार्थनाद्वारा शरीरका, आत्माका, मानसिक रोगहरूबाट चङ्गाइका कुराहरू र प्रार्थनाद्वारा अद्भुत आश्चर्य कर्म र चिन्हका कामहरू हुने भन्ने कुरामा प्रभु हामीले तपाईँको वचन हेरेका छौँ र प्रार्थनामय जीवन हामीलाई दिनुहोस्। निरन्तर तपाईँसँग प्रार्थना गर्ने, तपाईँसँग समय बिताउने प्रभु तपाईँले छोराछोरी हामीलाई बनाउनुहोस्। धन्यवाद सबै कुराको लागि। धन्यवाद, धन्यवाद, धन्यवाद। यी सबै आशिषको लागि धन्यवाद, धन्यवाद। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिउन्। तपाईँहरू देश विदेश जहाँ जहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई परमेश्वरको प्रशस्त आशिष रहेको होस् र यहाँहरू सबैजनालाई अग्रिम ह्याप्पी क्रिसमस। परमेश्वरलाई महिमा रहेको होस्। जय।